9 र 10 गते हाम्रो पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठक सम्पन्न गरेका छौँ। त्यसको लेटर र स्पिरिट, त्यसको अक्षर, त्यसमा भए गरेका घटनाको अक्षर र यसको स्पिरिटबारे हामीले आज सार्वजनिक गर्नका लागि यहाँहरूलाई डाकेका हौँ। म पहिला यसको स्पिरिटको कुरा गर्छु। बैठकले खास गरी केही दूरगामी महत्त्वको सङ्कल्पहरू पारित गरेको छ, निर्णय गरेको छ। हामीलाई लाग्छ आगामी दिनमा नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दोस्रो पूर्ण बैठकले जुन निर्णयहरू गरेको छ, अन्त्यत राजनीति त्यसतर्फै जानेछ। यो बैठकले जुन सङ्कल्प गरेको छ, नेपालको राजनीति अन्त्यत त्यतैतिर जानेछ र त्यतैतिर लगिनेछ भन्ने सङ्कल्प हाम्रो केन्द्रीय कमिटीले गरेको छ। त्यस अर्थमा यसको दूरगामी महत्त्व रहनेछ भनेर मैले भन्न खोजेको हुँ। त्यो के हो, यसको स्पिरिट के हो भन्दाखेरि जुनसुकै मुलुकको इतिहासमा राम्रा नराम्रा पक्षहरू हुन्छन्, त्यसमा गौरव गर्ने असाधारण कुराहरू हुन्छन् र त्यसमा कतिपय यस्ता घटनाहरू हुन्छन् जसका प्रति त्यो मुलुकले, त्यो राष्ट्रले अपमान बोध गर्छ, कलङ्क बोध गर्छ, ती पक्षहरू पनि हुन्छन्। जस्तो पलासीको युद्धमा हारेपछि इन्डियनहरूको, भारतीयहरूका दुःखका दिन सुरु भए, अपमानका दिन सुरु भए, कलङ्कका दिन सुरु भए। अफिम युद्धमा हारेपछि चिनियाहरूका दुःखका दिन सुरु भए, दुर्दिन सुरु भए। नेपालको सन्दर्भमा हामीले एकपछि अर्को राजनीतिक स्वतन्त्रताको पक्षमा, जनताका अधिकारहरू स्थापित गर्ने पक्षमा हामीले गौरव गर्न लायक असाधारण उपलब्धिहरू हासिल गरेका छौँ। र इतिहासको केही जटिलता जसलाई म चाहिँ कलङ्क भन्न सक्छु, त्यसलाई हामीले इतिहासको अपमान पनि भन्न सक्छौँ। हामीले यो बैठकद्वारा खास गरी आजको नेपाली समाजको बेरोजगारी र कुशासन, यो ऐतिहासिक कालदेखि बाँकी रहेका कलङ्कहरू हुन्, अपमानहरू हुन्। अबको नेपाल यसलाई तोडेर यी समस्याको समाधान गरेर सारा नेपालीलाई रोजगारी दिने र सुशासन कायम गर्ने बाटोबाट अगाडि नबढिकन सुख छैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ। यो पार्टी पुगेको छ। हिजो कहिलेदेखि नेपालको गरिबी सुरु भयो? राणाकालको गरिबी, त्योभन्दा अगाडि युद्धको गरिबी, उत्पादन कम हुने, खर्च बढी हुने, त्यो राज्यको अवस्था, त्यो देशको अवस्था, त्यसलाई हामीले समाधान गर्ने प्रयत्नमा लाग्यौँ, राणाशाही फाल्यौँ, प्रजातन्त्र ल्यायौँ, राजा आए। तिनीहरूले पनि यो कलङ्क, यो अपमानमाथि तिनीहरूले पनि हस्तक्षेप गर्न सकेनन्। बरु उल्टै त्यतिखेरको उत्पादनमाथि उनीहरूले शोषणै गरे, त्यो शोषणको व्यवस्था लादे, यसले गर्दा कुशासनै लादे। त्यसलाई पनि तोडेर हामीले भएन यो भनेर गणतन्त्र ल्यायौँ, गणतन्त्रको व्यवस्था ल्यायौँ। तर आज गणतन्त्रको व्यवस्थापन गर्न नसकिएको कुरा चाहिँ साँचो हो। गणतन्त्रको नेतृत्वले, आजको गणतन्त्रको नेतृत्वले गणतन्त्रको व्यवस्थापन गर्न सकेन, जसले गर्दाखेरि राजनीति भनेको सत्तामा जाने, फेरि सत्तामा जाने र फेरि सत्तामा जाने, सत्तामा जाने आफ्नो पार्टीको पनि होइन, पार्टीलाई संस्थागत गर्ने होइन, गुटलाई संस्थागत गर्ने, नेताहरूका गुटलाई संस्थागत गर्ने, राज्य दोहन गर्ने, गुटलाई संस्थागत गर्ने, राज्य दोहन गर्ने, झन् ठुलो गुटलाई संस्थागत गर्ने।
झन ठुलो गुटले झन धेरै राज्य दोहन गर्ने, यो दुष्चक्रमा नेपाल फसिराखेको छ। आजको नेपालको दुष्चक्र यही हो। अथवा बेरोजगारी र सुशासनतर्फ जानका लागि रोजगारी र सुशासनतर्फ जानका लागि बेरोजगारी र कुशासनको यो दुष्चक्रलाई हामीले तोड्न सकेनौँ। हामीले पछिल्लो यो बिचौलिया भन्नुहोस्, दलाल भन्नुहोस्, यो पुँजीवादका दुष्प्रभावहरूले, यो पुँजीवादसँग गठबन्धन गरेका कारणले गर्दाखेरि हिज र आजका राज्यहरूले, हिज र आजको राजनीतिले, हिजको र आजको नेतृत्वले यसको निकास दिन सकेन। यसर्थ आजको राजनीतिलाई त्यसको परिणाम के भयो भन्दा आज हेर्दै हुनुहुन्छ सत्ता नालायक छ, सत्ताका लागि जस्तोसुकै गठबन्धन गर्ने, केवल स्वार्थका लागि, आफ्ना आफ्ना गुटहरूको स्वार्थका लागि जस्तोसुकै गठबन्धन गर्ने र राज्यका प्रति नालायक, त्यो नालायकीलाई ढाक्नका लागि अनेक अहिलेका अध्यादेशदेखि लिएर अहिले जे जे आएका छन् संविधान संशोधन जे भन्नुहोस्, यो सत्ताका नालायकी ढाक्नका लागि मात्रै काम भइरहेको छ। यस्तो नालायकीले जनतामा आक्रोश उत्पन्न गर्छ, त्यो आक्रोशलाई दबाउनका लागि सत्ता फासिस्ट बन्दै जाँदैछ। यसरी आजको नालायक यो सत्ता गठबन्धन, यो सरकार नालायकीतर्फ, दमनतर्फ, पछिल्ला घटना हेर्नुभयो तपाईँले, मुकुमुलुङमा हेर्नुभयो भने, अरू ठाउँहरूमा पनि हेर्नुभयो भने जाल, जेल, षड्यन्त्र, तिगडम, दमनमा यो बिस्तारै जाँदैछ। यसर्थ नेपाली राजनीतिको अहिलेको सत्ताधारी राजनीतिको मूल प्रवृत्ति भनेको नालायकी र फासिजमतर्फ अगाडि बढ्दैछ। यसको प्रतिक्रियामा जसरी सडक प्रतिपक्षीहरू जिम्मेवार बन्नुपर्ने हो, तिनीहरू पनि जिम्मेवार बनेका छैनन्, तिनीहरू पनि अराजक पपुलिस्ट मात्रै भइरहेका छन्। अहिलेसम्म सत्ताको नालायकी र दमनको विरुद्धमा त्यस्तो प्रभावकारी हस्तक्षेप हुन सकेन जसले मुलुकलाई रोजगारीतर्फ र सुशासनतर्फ, त्यस अर्थमा नेपाली जनताको समृद्धितर्फ, त्यस अर्थमा संविधान बमोजिम नेपालको समाजवादतर्फको आधार तयार गर्ने दिशातर्फ नेपालको राजनीति गएन। यो कुरालाई हाम्रो केन्द्रीय कमिटीको बैठकले, दोस्रो बैठकले सबभन्दा बढी जोड दिएको छ र यो सङ्कल्प गरेको छ कि आगामी दिनमा यो गणतन्त्रको व्यवस्था, गणतान्त्रिक व्यवस्थाको अव्यवस्थालाई चिर्न, गणतान्त्रिक व्यवस्था बनाउन, गणतन्त्रको व्यवस्था आयो, गणतन्त्रको व्यवस्थापन भएन, यो अवस्थालाई चिर्नका लागि हामी अब जनतामा जान्छौँ र राजनीतिको मुख्य एजेन्डा अब रोजगारी र सुशासन हो भन्ने कुरामा देर सबेर, आज वा भोलि, पर्सि वा निकपर्सि यो मुलुकको राजनीतिलाई त्यो ठाउँमा हामी ल्याउँछौँ। यसका लागि यो समग्र अभियान, यो समग्र आन्दोलन हामीले अगाडि बढाउँछौँ भनेर हामीले एउटा आन्दोलनको रूपरेखा अब जनतामा जाने, राजनीतिलाई रोजगारी र सुशासनमा फर्काउने, यसर्थ गणतन्त्रको व्यवस्थापनलाई सुचारू राख्ने त्यो सङ्कल्पका साथ यो बैठक सम्पन्न भएको छ। यस अर्थमा यो दूरगामी महत्त्वको छ र हामीले, मैले अघि भने जस्तै आज वा भोलि वा पर्सि वा निकपर्सि नेपालको राजनीति त्यहाँ नगइकन सुख छैन। किनभने राजनीति अहिले के के सामाजिक लफङ्गा भन्ने गरेको छु मैले, सामाजिक लफङ्गाहरूले गणतन्त्रमाथि प्रश्न उठाए पनि त्यो टाट उल्टेको जमिनदारले पुराना दिन सम्झेर गरेको रुवाबासी जस्तो मात्रै हो। त्यसले इतिहासको गतिमा, राष्ट्रको भविष्यमा तात्विक रूपमा कुनै असर पार्ने छैन। तर फेरि पनि गणतन्त्रको व्यवस्थापन, यो गणतन्त्रको, स्वयं गणतान्त्रिक राजनीतिको, गणतान्त्रिक पार्टीहरूको दायित्व हो। यो दायित्वबाट उनीहरू मुक्त हुन सक्दैनन्। यसको हिसाब किताब दिने कुराबाट उनीहरू मुक्त हुन सक्दैनन्, उनीहरू पन्छिन सक्दैनन्। यस अर्थमा यिनै मुद्दा लिएर हामी अब अलि लामो यो केवल यो सत्ताको हेरफेर, यो सत्ता आएपछि यो सत्ता गएपछि त्यसमा चाहिँ केही भागीदारी खोज्नका लागि हामी नेकपा एकीकृत समाजवादी यो सत्ताको विरोध गर्छ, तर त्यसमा भागीदारी खोजेर, सत्तामा भागीदारी खोजेर होइन। यसर्थ एउटा लामो, तुलनात्मक रूपले दीर्घकालीन, तुलनात्मक रूपले दूरगामी त्यो जिम्मेवार राजनीति, गणतन्त्रको शुद्धिकरण भन्नुहोस्, गणतन्त्रको व्यवस्थापन भन्नुहोस्, जेसुकै भन्नुहोस्, यसतर्फ अब नेकपा एकीकृत समाजवादी अगाडि बढ्यो है। जनतामा जाने, जनतालाई यसतर्फ सङ्गठित गर्दै मैले भनेको छु फेरि दोहोऱ्याएर कि नेपालको राजनीतिलाई नै त्यो ठाउँमा ल्याउने गरी हामीले सङ्कल्प गर्यौँ। नेकपा एकीकृत समाजवादीले सङ्कल्प गर्यो। यो सङ्कल्प नै यो बैठकको मुख्य स्पिरिट हो। यही कुरा यहाँहरूलाई बताउनका लागि हामीले डाकेका थियौँ। अब म यसको लेटरमा जान्छु, अक्षरमा जान्छु। प्रेस विज्ञप्ति। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक यही फागुन 9 र 10 गते नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान ललितपुरमा सम्पन्न भएको छ। पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको अध्यक्षतामा बसेको उक्त बैठकमा केन्द्रीय कमिटिका 298 सदस्यको उपस्थिति रह्यो। बैठकमा राजनीतिक प्रतिवेदन, पार्टीको नियमावली, विनियमहरू, विभिन्न निर्देशिकाहरू, महाधिवेशनको सामान्य समीक्षा, पार्टीको तात्कालिक कार्ययोजना र पार्टीका तात्कालिक सङ्गठनात्मक तथा विभिन्न राजनीतिक विषयमा छलफल भएको थियो। 176 जनाले छलफलमा भाग लिनुभएको थियो भने बाँकीले लिखित सुझावहरू पेश गर्नुभएको थियो। उक्त बैठकले निम्न निर्णयहरू गरेको छ। 1. वर्तमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रा कार्यभार सम्बन्धी राजनीतिक प्रतिवेदन विभिन्न सुझावहरूसहित पारित गरेको छ। सरकार नालायक र दमनकारी बन्दै जाने र सडकले सही बाटो नभेटाएर अराजक र पपुलिस्ट बन्दै जाने वर्तमान राजनीतिक अवस्थामा जनताका आधारभूत मुद्दाहरूलाई उठाउँदै जनतामा जाने र नेपालको राजनीतिलाई सही दिशामा डोर्याउने आन्दोलनको कार्ययोजनाका रूपमा पार्टीको आगामी कार्ययोजना प्रस्ताव पारित गरेको छ। 3. पार्टीको नियमावली, विनियमहरू, विभिन्न निर्देशिका र महाधिवेशनको सामान्य समीक्षा र सुझावसहित पारित गरेको छ। 4. प्राप्त सुझावहरूलाई समेटी तात्कालिक कार्ययोजना र अन्य दस्तावेजहरू सम्पादन गर्न र केन्द्रीय कमिटिको बैठकमा उठेका सङ्गठनात्मक सङ्गठन लगायतका विषयहरूमा निर्णय गर्न केन्द्रीय सचिवालयलाई जिम्मेवारी दिइएको छ। 5. विभिन्न समसामयिक विषयमा पार्टीको धारणाका रूपमा 20 बुँदे प्रस्ताव पारित गरेको छ। त्यो निम्नानुसार छ। यो पार्टीको बैठकले पारित गरेका समसामयिक प्रस्तावहरू। 1. सरकारले संसदलाई छलेर विभिन्न अध्यादेशहरू जारी गरेको छ। संसदीय समितिमा छलफल भइरहेको विधेयक समेत फिर्ता नलिई अध्यादेश ल्याउनु संविधान, ऐन कानुन, संसद नियमावली र स्थापित अभ्यासको समेत उल्लङ्घन हो। भूमाफिया, कालोबजारिया, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्ट तस्कर, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने प्रावधान राखेर ल्याइएका अध्यादेशको अन्तर्वस्तुमा पनि सहमत हुन सकिन्न। केन्द्रीय कमिटिको यो बैठक ती अध्यादेशहरूलाई प्रक्रिया र अन्तर्वस्तु दुवैका हिसाबले विरोध गर्दछ र ती अध्यादेशहरू निर्णयार्थ पेश भएमा हाम्रो पार्टीले विरोधमा मतदान गर्ने कुरा स्पष्ट पार्दछ। 2. भारतको ओडिसा राज्यको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु प्रकरणप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न र भारतमा नेपाली विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूतिका लागि आवश्यक पहल गर्न हाम्रो पार्टी नेपाल सरकारसँग जोरदार माग गर्दछ। मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरु सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र कारवाही गर्न सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ। 4. मुलुकमा कृषिको संरक्षण र उद्योगको विकास नभएकोले रोजगारीको उपयुक्त अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको छ। यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको छ। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्याको समाधान हुन नसक्ने तथ्यमा जोड दिँदै यो बैठक राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम चाल्न सरकारसँग माग गर्दछ। 5.
ताप्लेजुङको मुकुङलुङमा केबल कार बनाउने विषयलाई लिएर भइरहेको आन्दोलनमाथि सरकारले दमन गरेको छ। जनसरकारका मुद्दालाई वार्ता र सहमतिबाट समाधान गर्नुको सट्टा आन्दोलनकारीमाथि दमन गर्ने सरकारी नीतिले समाधान दिँदैन भन्ने कुरामा जोड दिँदै वार्ता र संवादको माध्यमबाट यो समस्याको समाधान गर्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। दुध र उखुको बक्यौता लामो समयसम्म पनि किसानहरूलाई उपलब्ध नगराइएकोले किसानहरू आफ्नो पेसाबाटै पलायन हुन लागेका छन् र त्यस्ता समाचारहरू आउँदैछन्। यो अवस्था जो कसैका लागि लज्जाको विषय हो। यस्तो विषयमा सरकार बेखबर रहनु झन दुखद कुरा हो। सबै किसानको दुध र उखुको भुक्तानी तत्कालै गर्न यो बैठक सरकारसँग जोरदार माग गर्दछ। 8. जाजरकोट लगायत पश्चिम नेपालमा गएको भूकम्पको 2 वर्षसम्म पनि पुनर्निर्माणको काम सुरु नभएको अवस्थाप्रति गहिरो चासो व्यक्त गर्दै यो बैठक भूकम्प पीडित जनताको आवाज सुन्न र यथाशीघ्र पुनर्निर्माणको काम अगाडि बढाउन सरकारसँग जोरदार माग गर्दछ। 9. यो बैठक गत असोज 10 र 12 को भारी वर्षाले देशैभर पुर्याएको क्षतिको अविलम्ब पुनर्निर्माण गरी बीपी राजमार्ग लगायत यातायातका सम्पूर्ण संरचनाहरू अविलम्ब सुचारू गर्न सरकारसँग जोरदार माग गर्दछ। संसदमा दफावार छलफलमा रहेका विद्यालय शिक्षा विधेयक र निजामती सेवा सम्बन्धी विधेयकका बारेमा सम्बन्धित सबै सरोकारवालाहरू र विज्ञहरूसँग समेत व्यापक छलफल गरी यथाशीघ्र उपयुक्त निष्कर्षमा पुग्न र ऐन निर्माणको प्रक्रियालाई अगाडि बढाउन सम्बन्धित पक्षहरूलाई यो बैठक जोरदार माग गर्दछ। 12. कञ्चनपुर जिल्ला लगायत देशका विभिन्न स्थानमा भारतीय पक्षबाट भएका हस्तक्षेप, अतिक्रमण र सीमा नदीका धार परिवर्तन गर्ने जस्ता कार्यप्रति गहिरो चासो व्यक्त गर्दै र सख्त विरोध गर्दै यो बैठक त्यस्ता समस्याको समाधान गर्न सरकारले शीघ्रातिशीघ्र कूटनीतिक पहलकदमी लियोस् भन्ने जोरदार माग गर्दछ। 13. नेपाली समाजमा अझै पनि जातीय छुवाछुत र भेदभाव विद्यमान रहेका छन्। हालै सर्लाही जिल्लाको बरहवाका सत्येन्द्र राम र नेहा रौनियार बीचको अन्तर्जातीय विवाहलाई सर्वोच्च अदालतले समेत मान्यता दिइसकेको अवस्थामा नेपाल सरकारका गृहमन्त्री र प्रहरी उच्च अधिकारी जातीय भेदभावको पक्षमा उभिएको देखिनु दुखद छ, खेदपूर्ण छ। त्यसैगरी अछाम जिल्लाको सरस्वती पूजामा भएको विभेद, बैतडी जिल्लाको सिरुगामा मृत्यु भएको दलितको लास उठाउन नदिइएको घटना, रौतहट जिल्लामा राजेश पासवानमाथि छठ पर्वको विषयलाई लिएर झुट्टा मुद्दामा फसाउने गरी गरिएको कार्य र देशभरि घटेका यस्ता अन्य जातीय छुवाछुत र दुर्व्यवहारका घटनाको यो बैठक घोर भर्त्सना गर्दछ। 14. गत वर्षदेखि प्यालेस्टाइनको गाजा क्षेत्रमा इजरायलले चलाएको नरसंहारले विश्व जनमतलाई विचलित बनाएको छ। यो बैठक विश्व जनमत र संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार स्वतन्त्र प्यालेस्टाइनको पक्षमा अभिमत दोहोर्याउँदै त्यहाँका जनतामाथि गरिएको बर्बरतापूर्ण आक्रमणको विरुद्ध तथा स्वतन्त्र प्यालेस्टाइनी राज्यको पक्षमा संसारभरि उठेको आवाजमा ऐक्यबद्धता जनाउँछ र गत वर्षदेखि बन्धक रहेका नेपाली नागरिक विपिन जोशीको शीघ्रातिशीघ्र रिहाईको माग गर्दछ। 17. नेपालीहरूले विदेशमा रहँदा राहदानीको म्याद समाप्त भएपछि सम्बन्धित देशमा रहेका नेपाली राजदूतावासबाट राहदानी लिने प्रक्रियामा धेरै सकस भोग्नु परेको छ। राहदानीको अभावका नाममा नेपालीहरूले, खास गरी कामदार नेपालीहरूले जे जस्तो शास्ति र झन्झट बेहोर्नु परेको छ। यस समस्याको तत्काल समाधान गर्दै सम्बन्धित दूतावासबाट तुरुन्त राहदानी प्राप्त गर्न सक्ने व्यवस्था मिलाउन यो बैठक सरकारसँग जोरदार माग गर्दछ। 18. विदेशबाट नेपालमा विप्रेषण रेमिट्यान्स पठाउँदा नेपाली ब्याङ्कहरूले चर्को शुल्क लिने हुँदा रेमिट्यान्स अवैध बाटोमा लागेको र नेपालीहरूले कठिन श्रम गरी आम्दानी गरेको रकम उनीहरूले नै प्रयोग गर्न नपाई ब्याङ्कहरूलाई मात्र फाइदा पुगेको हुँदा यो बैठक रेमिट्यान्सको शुल्क घटाउन र वैधानिक माध्यमबाट नेपालमा पैसा पठाउनेलाई प्रोत्साहन गर्ने सुविधाहरू प्रदान गर्न सरकारसँग जोरदार माग गर्दछ। 19. नेपाली जनताले आफूमा निहित सार्वभौम सत्ता तथा स्वतन्त्रताको अभ्यास गर्ने सन्दर्भमा दशकौं लामो सङ्घर्ष र ठूलो बलिदानबाट स्थापना गरेको लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकास गर्दै समुन्नत समाजवादी भविष्य निर्माणमा योगदान गर्नु हामी सबै नेपालीको आजको अभिभारा हो। यस राष्ट्रिय अभिभाराको प्रतिकूल हुने कुनै पनि अभिव्यक्ति तथा प्रयत्न नेपाली जनतालाई सह्य छैन। यो बैठक कुनै पनि प्रतिगामी तथा पुनरुत्थानवादी षड्यन्त्रलाई असफल पार्न नेपाली जनता सक्षम छन् भन्ने तथ्यलाई दोहोर्याउन चाहन्छ। 20.
यसैबीच हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेड विदुर सापकोटा, केन्द्रीय सल्लाहकार परिषद सदस्य कमरेडहरू रामजी शर्मा र तेजा चौधरीको दुःखद निधन भएको छ। यो बैठक कमरेड विदुर सापकोटा, रामजी शर्मा र तेजा चौधरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र उहाँका शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछ। त्यसैगरी हाम्रो पार्टी केन्द्रीय कमिटिका उपाध्यक्ष कमरेड प्रकाश ज्वालाका भाइ बलबहादुर साहु, केन्द्रीय कमिटिका सचिव कमरेड बलदेव चौधरीकी आमा घुटनदेवी चौधरी, पार्टीका पोलिट ब्युरो सदस्य कमरेड रामकुमार गेवालीका दाजु फणिन्द्र गेवाली, पार्टीका पोलिट ब्युरो सदस्य कमरेड उषा पोखरेलका छोरी ज्वाइँ र नाति प्रिजा खतिवडा, मनुराज शर्मा र अधिराज शर्मा, केन्द्रीय कमिटी सदस्य कमरेड चन्द्रा श्रेष्ठका छोरा निश्चल राज भण्डारी, केन्द्रीय कमिटी सदस्य कमरेड गोमादेवी तिमिल्सिनाकी सासुआमा ऋषिमाया तिमिल्सिनाको निधन भएको छ। त्यस्तै केन्द्रीय अनुशासन आयोगका सदस्य कमरेड सीताराम नेपालकी आमा बालकुमारी नेपाल र केन्द्रीय निर्वाचन आयोगका सदस्य कमरेड सुरेन्द्र यादवका पिता असर्फी यादव, केन्द्रीय सल्लाहकार परिषद सदस्य कमरेड यादव शर्माकी आमा देवकुमारी चौलागाई, केन्द्रीय सल्लाहकार परिषद सदस्य जीवस महतोकी श्रीमती कमरेड उर्मिला महतो, केन्द्रीय सल्लाहकार परिषद सदस्य रामचन्द्र भट्टराईकी श्रीमती कमरेड मैयादेवी गेवालीको निधन भएको छ। हाम्रो पार्टी दिवंगत सबैमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र कमरेडहरू प्रकाश ज्वाला, बलदेव चौधरी, रामकुमार गेवाली, उषा पोखरेल, चन्द्रा श्रेष्ठ, गोमा तिमिल्सिना, सीताराम नेपाल, सुरेन्द्र यादव, जीवछ महतो, यादव शर्मा, रामचन्द्र भट्टराई लगायत उहाँहरूका परिवारजन तथा आफन्तहरूमा गहिरो समवेदना प्रकट गर्दछ। हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेड हंसबहादुर शाही सडक दुर्घटनामा परी गम्भीर घाइते हुनुभएको छ। केन्द्रीय कमिटिका सदस्य कमला साउद लामो समयदेखि क्यान्सर रोगसँग लडिरहनु भएको छ। हालै पोलिट ब्युरो सदस्य तथा पोखराका मेयर कमरेड धनराज आचार्य र नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेल दुर्घटनामा परी घाइते हुनुभएको छ। यो बैठक सबै कमरेडहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। हाम्रो 20वटा चाहिँ यो प्रस्तावहरू यस प्रकार रहे। यस विषयमा केही धेरै कुरा त मैले व्याख्या नै गरेको छु, केही त्यस्तो छुटफुट केही छन् भने पत्रकार साथीहरूलाई उठाउनका लागि, प्रश्न सोध्नका लागि म अनुरोध गर्छु। राजनीति शास्त्रको र समाजको विकासक्रमको असाध्य वस्तुगत तथ्यलाई सबैले हृदयङ्गम गरिदिनका लागि अनुरोध गर्छौँ। हिजो पनि हामी हिजोका राजनीतिक विसङ्गतिहरूको विरुद्धमा लड्यौँ, राम्रो व्यवस्था ल्यायौँ। फेरि त्यसमा पनि राम्रो कुराहरू केही कतिपय कुराहरू नराम्रा देखिए, त्यसले गर्दा त्यसलाई अझ सुधार्नु पर्ने आवश्यकता भयो र आज पनि राजनीतिलाई सुधार्दै लिएर जाने हो। राजनीतिलाई सुधार्दै लिएर जाने भनेको समग्र समाजलाई र मानव जातिलाई सुधार्दै लिएर जाने कुरा हो। शम्भु श्रेष्ठको बिरामीको उहाँको स्वास्थ्य लाभको कामना सम्झाउनु भयो, तपाईँलाई धन्यवाद। हामीले यसलाई इन्क्लुड गर्नेछौँ। एमसिसीको बारेमा एमसिसी ठिक हामीले भनेनौँ। यो कुरा दुनियाँलाई जानकारी होस् कि नेकपा एकीकृत समाजवादीका लागि एमसिसी ठिक कहिल्यै रहेन। हामीले गर्न खोजेको के मात्रै थियो भन्दाखेरि चाहिँ एमसिसी कसरी मात्रै ठिक हुन्छ भन्ने प्रस्ताव हामीले उठाएका हौँ। यद्यपि त्यसमा केही कमजोरी रहेका हुन सक्छन्, व्याख्यात्मक टिप्पणीमा पनि केही कमजोरी रहेका हुन सक्छन्, त्यसलाई हामीले स्वीकार गर्छौँ। त्यसको अर्थ हो एमसिसीमा समस्या छन्। एमसिसी संविधानसँग बाझ्ने कुरामा हाम्रो सबभन्दा ठुलो कुरा छ। त्यस पछाडि त्यसको लेखा परीक्षणदेखि लिएर तमाम चिजमा हाम्रो रिजर्भेसन रहेकै हो। यसले गर्दा नेकपा एकीकृत समाजवादी संस्थागत रूपमा कहिल्यै पनि एमसिसीको पक्षमा रहेन भन्ने कुरा यहाँहरूलाई हामीले सादर जानकारी गराउँदै त्यस पछाडि पनि हामीले यसको संसदीय, यो संसदबाट पारित गरिएको हुनाले यसको अनुगमन पनि संसदीय हुनुपर्छ भनेर पोहोरदेखि हामीले यो आवाज उठाइराखेका छौँ। अरू पार्टी यसमा अरू पार्टीलाई हामीले कन्भिन्स गर्न सकेनौँ, अरूको पार्टीका लागि यो प्राथमिकता रहेन। बरु ती पार्टीलाई पनि हामी आह्वान गर्छौँ, अहिले पनि एमसिसीबारे के भएको हो भनेर फेरि पनि हामीले जुन अनुगमनको कुरा गरेका थियौँ त्यो आज पनि सान्दर्भिक रहेको कुरा हामीले जानकारी गराउँछौँ। प्रकृति लम्सालको कुरा हामीले जनस्तरबाट र विभिन्न सङ्घ संस्था पार्टीहरूले उठाएकै कारणले गर्दा अहिले भारत सरकारले त्यसमाथि छानबिनको कुरा गरेको छ र त्यसमा भएको जे जस्तो घटना घट्यो त्यसका प्रति दुःख व्यक्त गरेको छ र विभिन्न निकायले माफी मागेका छन्। यसको अब गर्न बाँकी रहेको भनेको त्यो जुन जाँचबुझ छ त्यो कसैबाट प्रभावित नहोस्, तथाकथित राष्ट्रिय प्रचार प्रसारका स्वार्थबाट प्रभावित नहोस्, सत्य तथ्य आओस्, दोषीलाई कडा कारवाही गरियोस् र नेपाली विद्यार्थीहरू भारतमा उनको सुरक्षाको प्रत्याभूति गरियोस् भन्ने आवाज फेरि पनि उठाइराख्नुपर्छ र हाम्रो आवाजले सरकारलाई पनि प्रेरित गर्छ र स्वयं भारतीय जनता, तपाईले देख्नु भएको छ भारतमै पनि सडकदेखि सदनसम्म यी कुराहरू उठिराखेका छन्, उनीहरूलाई पनि सूचना उपलब्ध गराउनेदेखि लिएर यसमा सजग राख्ने काम हाम्रो पनि हो। त्यही काम हामीले हाम्रो बैठकबाट सम्पन्न गरेका छौँ। ताप्लेजुङको विषयमा विकास रोज्ने कि हामीलाई यो जहिले पनि यो युनिभर्सिटीहरूमा पनि प्रश्न हो, विकास र प्रकृति, विकास र संस्कृति हैन कसरी संरक्षित हुन्छन् वा गर्ने वा नगर्ने, यी दुईटा अन्तर्विरोधी पक्षहरू हुन् भन्ने हिसाबले युनिभर्सिटीहरूमा कुरा हुन्छ, पत्रकार प्रेसमा कुरा हुन्छ, चर्चा हुन्छ, स्वाभाविक हो। हामीले के भनेका छौँ भने कि विकास जनताको साथ नलिकन, जनतालाई सहमत नबनाइकन गरिने विकासका प्रयत्नहरूले अन्त्यत त्यो विकास कसका लागि हो भन्ने प्रश्न खडा गर्छ। विकास जनतालाई हो भने जनताको साथ लिनुपर्छ, जनतालाई सहमत बनाउनुपर्छ। जनताका विरुद्ध लाठी चलाएर विकास गर्ने कुरा यो आजको सभ्य दुनियाँको होइन। हिजो अमेरिकीहरूले कसरी रेड इन्डियनहरूलाई लखटे, कसरी चाहिँ अफ्रिकीहरूलाई समातेर चाहिँ के अरे जहाजहरूमा लोड गरेर चाहिँ अमेरिका पुर्याए, यो उहिलेको कुरा हो, इतिहासको कुरा हो। आज यो सम्भव छैन। यस अर्थमा त्यसरी दमनले होइन, यो मुकुङलुङको समस्यालाई वार्ताद्वारा सहमतिमा समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। यति भनेर म सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन्छु र आजको कार्यक्रम अन्त्य भएको घोषणा गर्छु।